इमोमा कुनै पनि व्यक्तिलाई एड गर्न होस् या तपाईलाई इमोमा कुनै पनि व्यक्तिलाई एड गर्न तपाईको फोन नम्बर सेयर गर्नुपर्ने हुन्छ। यदि तपाई चाहनुहुन्छ कि तपाईको फोन नम्बर सेयर नगरिकन इमोमा कुनै पनि व्यक्तिलाई तपाईले एड गर्न र आज तपाईलाई त्यही बारेमा जानकारी गराउनेछु। इमोले भर्खरै मात्र एउटा नयाँ अपडेटको माध्यमबाट क्यूआर कोडको अप्सन दिएको छ। तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। तपाईले अब आफ्नो इमो एकाउन्टमा क्यूआर कोडको अप्सन पाउनुहुन्छ र तपाईले आफ्नो क्यूआर कोडलाई जनरेट गरेर तपाईले आफ्नो क्यूआर कोड कुनै पनि व्यक्तिलाई सेयर गर्न सक्नुहुन्छ र त्यो व्यक्तिले क्यूआर कोडलाई स्क्यान गरेर तपाईको इमो एकाउन्टलाई एड गर्न सक्नेछ। आजको यो भिडियो अन्तर्गत तपाईहरुले कसरी आफ्नो क्यूआर कोड बनाउन सक्नुहुन्छ या तपाईले कुनै पनि साथीको क्यूआर कोडलाई आफ्नो इमो एकाउन्टमा कसरी स्क्यान गरेर एड गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउनेछु। आउनुहोस् साथीहरु, कसरी तपाईले कुनै पनि व्यक्तिलाई आफ्नो फोन नम्बर सेयर नगरेर क्यूआर कोडको माध्यमबाट एड गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईहरुले आफ्नो इमो एकाउन्टमा कुनै पनि फोन नम्बर बिना क्यूआर कोडको माध्यमबाट कुनै पनि व्यक्तिलाई एड गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले आफ्नो इमोलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर इमो ओपन गरिसक्नु भएको छ र अब तपाईले आफ्नो इमो एकाउन्टको प्रोफाइललाई कसरी क्यूआर कोडमा जनरेट गर्न सक्नुहुन्छ, त्यसलाई कसरी तपाईले कुनै पनि व्यक्तिलाई सेयर गर्न सक्नुहुन्छ या तपाईले कुनै पनि व्यक्तिको इमो एकाउन्टको क्यूआर कोडलाई आफ्नो इमो एकाउन्टमा कसरी स्क्यान गरेर एड गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुले सिक्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो इमोलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर धेरै अप्सनहरू पाउनुहुनेछ र अब तपाईले तल दिएको प्लस आइकनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर स्क्यान क्यूआर कोड भनेर एउटा अप्सन पाउनुहुन्छ जुन तपाईले देख्न सक्नुहुन्छ। स्क्यान क्यूआर कोडमा क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस खुल्नेछ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर धेरै आसान तरिकाले यदि तपाईकै हातमा मोबाइल फोन छ त्यो व्यक्तिको इमो एकाउन्टलाई यहाँनिर यसरी स्क्यान गरेर तपाईले त्यसलाई एड गर्न सक्नुहुन्छ या तपाई पनि छैन भने तपाईले यहाँबाट धेरै आसान तरिकाले एड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले माथि दिएको ग्यालरी अप्सनलाई युज गर्नुपर्ने हुन्छ। अब तपाईले सबैभन्दा पहिला आफ्नो प्रोफाइल पिक्चरलाई क्यूआर कोडमा क्रिएट गर्नको लागि तल एउटा अप्सन पाउनुहुन्छ, my क्यूआर कोड भनेर दिएको छ जुन तपाईले देख्न सक्नुहुन्छ। तपाईले my क्यूआर कोडमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमो एकाउन्टको क्यूआर कोड यहाँनिर जनरेट भइसकेको छ। यसलाई तपाईले डाइरेक्ट रूपमा सेयर बटनमा क्लिक गरेर पनि सेयर गर्न सक्नुहुनेछ या तपाईले यहाँनिर डाउनलोडको अप्सनमा क्लिक गरेर यो क्यूआर कोडलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले त्यहाँबाट फेसबुक, वाट्सएप या कुनै पनि सोसल मिडियामा धेरै आसान तरिकाले सेयर गर्न सक्नुहुनेछ। अब तपाईले त्यसरी सेयर गरिसकेपछि या कुनै पनि व्यक्तिको क्यूआर कोड तपाईलाई कुनै पनि माध्यमबाट पाइसक्नु भएको छ भने तपाईले पुनः ब्याक जानुहोस् र अब तपाईले पुनः प्लस आइकनमा क्लिक गरेर क्यूआर कोड अप्सनलाई सेलेक्ट गर्नुहोस् र तपाईको मोबाइल फोनमा फेरि यस्तै अप्सन आउनेछ र अब तपाईले माथि दिएको ग्यालरी अप्सनलाई क्लिक गर्नुहोस् र तपाईको मोबाइल फोनमा एउटा तपाईको मोबाइल फोनको ग्यालरी ओपन हुनेछ र तपाईले तल दिएको क्यूआर कोड अप्सनलाई सेलेक्ट गर्नुहोस् र तपाईले अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको क्यूआर कोड यहाँनिर एड भइसकेको छ र तपाईले माथि दिएको राइट बटनमा क्लिक गर्नुहोस् र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमो एकाउन्ट यहाँनिर सो गराइनेछ जुन तपाईले देख्न सक्नुहुन्छ। यसरी धेरै आसान तरिकाले आफ्नो इमो एकाउन्टमा अब क्यूआर कोडको माध्यमबाट कुनै पनि व्यक्तिलाई एड गर्न सक्नुहुन्छ र तपाईले कुनै पनि व्यक्तिलाई आफ्नो क्यूआर कोड क्रिएट गरेर यसरी सेयर गर्न सक्नुहुनेछ।